मान्छेले नयाँ लुगा र पुरानो साथी मन पराउँछ। ओके, मान्छे जहिले पनि नयाँ लुगा र पुरानो साथीमा भर गर्छ अरे। पुरानो साथीहरूमा धेरै पुरानो साथीहरूको हृदयमा बसेको हुन्छ अरे मान्छे। तर मान्छेले सधैँ हरेक नयाँ लुगा मन पराउन खोज्छ र नयाँ लुगा लगाउन खोज्छ अरे। त्यसैले के भन्छन् भन्दाखेरि तर प्रकृतिको नियम चाहिँ परिवर्तन खोज्ने हुन्छ अरे क्या, एभ्रिथिङ चेन्ज हुने हुन्छ अरे। अनि स्टेडफास्टनेस, यङ एनर्जेटिक हुनुपर्छ। अनि कसरी व्याख्या गर्छ त्यहाँ भन्दाखेरि समाजलाई लिड त यङहरूले गर्नुपर्छ, किनभने पुरानो मान्छेहरूमा कसन हुन्छ, एकदम राम्रो होसियारीको एउटा होसियारी गर्ने आदत हुन्छ, तर उनीहरूले रिस्क लिँदैन, परिवर्तनले रिस्क खोज्छ। त्यसैले यङ जेनेरेसनलाई दिनुपर्छ। त्यसैले चिनमा 376वटा एम्पायरहरू थिए 1761मा। ओके, जति बेला नेपाल एकीकरणको क्रममा थियो त्यति बेला चिनको मिङ डाइनेस्टीको राजा जियाचिङ भन्ने चाहिँ, त्यो चियाचिङ भन्ने मान्छे चाहिँ बडा बुद्धिस्ट थियो, बडा रिलिजियस थियो, बडा सात्विक थियो, बडा दार्शनिक टाइपको राजा थियो। तर त्यही समय चिनमा सबैभन्दा बढी करप्सन थियो, एकदमै ज्यादा करप्सन थियो। त्यो कोर्टमा बसेको, त्यो दरबारमा बसेको भारदारहरू त्यो यति चाकरीबाज थिए, उनीहरूले सबै कुरा उठाएर खान्थे। अनि एउटा बहस थियो, यङ टिचरहरू, यङ स्कलरहरू त्यसलाई च्यालेन्ज गर्थे, बगावत गरिरहेको थिए उनीहरू। यस्तो पनि हुन्छ, यसरी दुनियाँ चल्छ, त्यस कारण यो परिवर्तन हुनुपर्छ। तर यस्तो जालो थियो चिनमा, अहिले नेपालमा भए जस्तो, कि त्यो माफियाहरूको, नेताहरूको, अब अहिलेको उसमा भन्दा दरबारियाहरूको, प्रिन्सेसहरूको, नोबल्सहरूको, लर्ड्सहरूको यस्तो जालो थियो कि सबै हिसाब किताब मिलाएर जनताकोबाट उठेको राजस्व जति सही खान्थे। अनि जापानिजहरूले पटक पटक 14-15 पल्ट जापानले आक्रमण गर्यो। त्यति बेला उनीहरूको सेनाहरू गएर त्यहाँ लड्थे, तर खानेकुरा, भात खानेकुरा अनि हात हतियारका लागि चाहिँ सामान माग्दाखेरि नेसनल ट्रेजरी चाहिँ जहिले पनि इम्टी। अनि राजा बडा दिगदार मान्थ्यो, कसरी यस्तो हुन्छ। उनीहरू जहिले पनि भन्थे जनताले कर तिर्दैन, फ्लड आयो, कतिसम्म बैमान थिए त्यति बेला। अहिले हाम्रो यो देशका नेता र कर्मचारी जस्तै भन्दाखेरि त्यो नदीका बाँधहरू फुटाइदिने, अनि मान्छे बगाउने, मार्ने, अनि त्यसपछि खोइ पैसा भन्दाखेरि यसपालि चाहिँ बाढी आएर सबै मान्छे पनि माऱ्यो, यो गर्यो, त्यस कारण ट्याक्स उठेन भन्ने, तर उठाएर खाने, गरिबलाई पनि खाने। त्यसकारण अनि त्यो यो राजा यो चियाचिङले के गर्छ भन्दाखेरि एउटा कविता छ क्लासिकमा, कन्फ्युसियसले लेखेको एउटा the classics भन्नेमा एउटा कविता छ। त्यो ओल ऱ्याट भन्ने, यो ठुलो मुसो भन्ने एउटा कविता छ। अनि त्यो कवितामा दुई लाइन छ क्या, फिल ऱ्याट फिल ऱ्याट, तँलाई मैले 3 वर्षदेखि खुवाइरहेको छु, तर तँ मलाई कहिले पनि हेर्दैन, सबै मेरो खान्छस्। त्यो भने उसले के भनेर भन्दाखेरि पुरै राष्ट्र ऱ्याट्सहरू जस्तो मुसाले खाइरहेछ। अनि उसले भन्छ यो छेन छेन भन्ने कुरा उसले गर्छ। अनि के भन्छ भन्दाखेरि हामी सबैले अब छोडिदिनुपर्छ, हामीले अब छोडिदिनुपर्छ, यङ मान्छेहरूलाई आउन दिउँ, प्रकृतिले उनीहरूले रिस्क लिन्छ, उनीहरूले परिवर्तन गर्छ। र 376 सम्राटहरूमा एउटा मात्रै यो राजा हो जसले त्यसपछि यो बुद्ध धर्म लिएर ऊ टेम्पलमा गएर बस्छ। अनि यङ जेनेरेसनका मान्छेहरू चाहिँ सरकारमा आउँछन् अनि चिनलाई परिवर्तन गर्छ। यो एउटा कुरा। त्यसैले पहिलो कुरो त के भन्दाखेरि समाजलाई बदल्न यङ जेनेरेसनमा म समाजलाई बदल्न सक्छु भन्ने रिस्क हुनुपर्छ। त्यसैले उसले भन्छ, चाणक्यले बडा राम्रो कुरो भनेको छ क्या, के भन्छ भने कुनै पनि काम गर्नुभन्दा अगाडि 3चोटि हेर, 3चोटि सोच।
त्यो तिनचोटि सोच भनेको के भनेर भन्दाखेरि खतरा मोल नडराउ, कुनै काम गर। त्यहाँ मैले उदाहरण दिएँ बिहान, मैले त्यो मिस्त्रीहरूको पानी राख्ने ट्याङ्की राख्ने बनाइयो, त्यो ठिक थियो, त्यो रिक्स ल्यायो, त्यसमाथि ट्याङ्की राखियो, ओके। तर ट्याङ्की राखेर पानी भरिसकेपछि त्यो पातलो ट्याङ्कीको त्यो पातलो हो माथिको प्लेट, त्यो ट्याङ्की फुट्न सक्ने खतरा भयो। So that was risk. जब कुनै काम गरिन्छ रिक्स लिएर काम गरिन्छ। यदि त्यो रिक्स भयो, त्यसबाट खतरा उत्पन्न भयो भने अनि त्यसपछि रिट्रिट गर्नुपर्छ, त्यसबाट फर्किनुपर्छ, त्यो रिक्सलाई बदल्नुपर्छ। जब रिट्रिट गरिन्छ अनि मात्रै अरू अपर्च्युनिटीहरू देखिन्छ। तर अहिलेको क्राइसिस के हो भनेर भन्दाखेरि युवाहरूले समाजको परिवर्तनको लागि काम गर्ने होइन, आफ्नो फेम, ओके, आफ्नो फेमको लागि मण्डलामा आएर चिच्यायो भने पत्रिकाले नाम लेख्छ भनेर परिवर्तनको कुरा गर्छ। तर ऊभन्दा चाहिँ धेरै त्यो बुढा मान्छेहरूमा कसन छ, उनीहरूमा विजडम छ। त्यसैले जबसम्म युवाहरूले दुनियाँलाई बुझ्दैन, परिवर्तनको धारलाई बुझ्दैन र के परिवर्तन गर्ने हो भन्ने कुरो सोच्दैन र विचारको निर्माण गर्दैन, तबसम्म समाज परिवर्तन हुँदैन। त्यसैले त्यसका लागि मानिसले पढ्नुपर्छ, हेर्नपर्छ, बुझ्नुपर्छ। बुझेर कहाँ जाने हो, हामीले 10 वर्ष पछाडि नेपाललाई कहाँ लाने हो, त्यो हाम्रो सोचमा हुनुपर्छ। त्यो सोचमाबाट आउने होइन। अब 10 वर्ष पछाडि नेपाल कहाँ जानुपर्छ भन्ने कुरा मैले सोच्ने होइन। अब 10 वर्ष पछाडि त म त ओछ्यानमा लड्ने मान्छे हो, छ दिमागमा 10 वर्ष पछाडि देश कस्तो हुनुपर्छ भन्ने। अनि जसको दिमाग इम्टी छ उसले के परिवर्तन गर्छ? त्यसैले परिणाम के हुन्छ भन्दाखेरि परिवर्तन गर्नेका दिमागमा अब 10 वर्ष पछाडिको देश कस्तो हुनुपर्छ भन्ने सोच नभएपछि पुरानो पुस्ताले आफ्नो सत्ता हट्ला कि भनेर जालझेल गर्छ, अनि आफू जोगिनका लागि करप्सन गर्छ, अनि गलत नीतिहरू निर्माण गर्छ र उसको ध्यान सधैँ के हुन्छ भनेर भन्दाखेरि कसरी सत्तामा टिक्ने। अनि त्यसपछि उनीहरूको कोलिएसन बन्छ, ओके। अनि उनीहरूले वर्ल्ड फ्रेन्ड्सहरूको, अघि मैले भने नि वर्ल्ड फ्रेन्ड्सहरू र न्यू क्लोथ भने जस्तै वर्ल्ड फ्रेन्ड्सहरूको एउटा जत्था निर्माण हुन्छ। त्यसैले अहिले तपाईँ हेर्नुहोस् न नेपालको राजनीति, कुन चाहिँ नेताले आफूले पाउने सुविधामा लडाइँ गर्छ, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो तलको मधेसी पार्टी होस् वा समाजवादी पार्टी होस्, जब उनीहरूको सुविधाको कुरो हुन्छ, पार्लियामेन्टको तलब बढ्ने कुरा हुन्छ, कोही बोल्छ? So that is what is the league of old friends क्या। And why that happens? यो किन हुन्छ? Why it is possible? यो किन पोसिबल भयो? पोसिबल भएको कारण के हो भने युथले दिमागमा नेपालको नक्सा निर्माण गर्दैन, सोच्दैन। उसले 20 वर्षमा देश कस्तो बनाउने भन्ने पनि उसको दिमागमा योजना छैन। उसँग विद्रोह छ, मात्रै एउटा विद्रोह छ। त्यो विद्रोह के हो भने पुरानो पुस्ता चोर हो भन्ने, पुरानो पुस्ता भनेको सबै बुढाहरू सबै चोर हुन् भन्ने, त्यसको विरुद्धमा ऊ आवाज बोल्छ, निराशा व्यक्त गर्छ, पड्किन्छ, जुलुस निकाल्छ। उसले विद्रोह गर्न जानेको छ, उसले निर्माण गर्न जानेको छैन। अहिलेको नेपालको क्राइसिस यही हो। यदि त्यो चाणक्यले भनेको कुरा र यो चियाचिङ भन्ने सम्राटले भनेको कुरालाई मान्ने हो भने समस्याको समाधान नेपालीहरूले ती चिज पढेर त्यहाँबाट ए यो पो रहेछ, चेतना भने बुद्धि भने त्यहाँबाट आउने हो। सो क्वेसन के हो भन्दाखेरि जो मान्छेको दिमागमा म यो देशको सेवा गर्छु, म यो देशलाई राम्रो बनाउँछु, मेरो सफलता भनेकै देशको सेवा हो र मेरो प्रोफेसन राम्रो बन्नु, मैले इन्टेलिजेन्ट मान्छे बन्नु, मैले मेहनत गर्नु, मैले असल मान्छे बन्नु भनेकै देशको सेवा हो, मलाई राम्रो बनाउनु हो भन्ने दिमागमा नभएपछि मान्छे वाहियात मान्छे हुन्छ। त्यसैले उसले किन पढ्छ भन्दाखेरि मानिसले दुई कारणले पढ्छ, जागिरका लागि, ओके, पढिसकेपछि जागिर खानका लागि, वा आफ्नो फेम त्यो भन्छ नि एउटा नामका लागि, ठुलो मान्छे बन्नका लागि भनेर जसले पढ्छ उसले करप्सन गर्छ, उसले करप्सन गर्ने बाहेक अर्को केही पनि गर्दैन। उसको एन्ड करप्सनमै हुन्छ, जतिसुकै इमान्दार मान्छे किन नहोस्। तर म देशलाई सेवा गर्छु, यो देशलाई अगाडि लान्छु र यो देश यसरी परिवर्तन हुनुपर्छ, समस्याको समाधान यसरी गर्नुपर्छ भनेर जसले बुद्धिको कुरा र विवेकको कुरा गर्छ नि, बुद्धको जस्तो, उसले कहिले पनि करप्सन गर्दैन, उसले कहिले पनि करप्सन गर्दैन। त्यसकारण उसले अगाडि लान्छ। त्यसकारण मैले जहिले पनि स्टाफहरूलाई, हाम्रो टिचरहरूलाई भन्ने गरेको कुरा हो, ए बाबा यो काठमाडौँ स्कुल अफ ल हामीले बनायौँ, सरकारले एक पैसा दिँदैन, हामीले 4-5 हजार फिस ल्याएका छौँ, पछिल्लो समयमा महिनाको 6,000 फिस बनाएको छ हामीले, हामीलाई नगरपालिकाले दिँदैन, हामीलाई स्थानीय तहले दिँदैन, हामीलाई सरकारले दिँदैन, हामीसँग अरू कमाइ एउटै मात्रै उपाय के हो भन्दाखेरि हामीले फिस लिएर चल्ने हो, विद्यार्थीको फिस लिने हो, उसलाई पढाउने हो, उसको फिसले इन्स्टिट्युसन डेभलप गर्ने हो। 20 वर्षमा हामीले यति धेरै बिल्डिङहरू बनायौँ, त्यही पैसाबाट बन्यो, ब्युटिफुल क्याम्पस बन्यो, यता बन्यो उता बन्यो। हामीसँग 100 जना 150 जना कर्मचारी छ। हाम्रै कलेज होला जसले 12-12 जना मान्छे दलितहरूलाई जागिर दिएको छ, होइन, महिलाहरूलाई जागिर दिएको छ। 50% महिला होला हाम्रोमा। हामीले इनोभेटिभ तरिकाले करिकुलमहरू बनाएको छ, विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटीमा लगेको छ, विद्यार्थीलाई सोच्न बाध्य गरेको छ, विद्यार्थीलाई प्र्याक्टिकल्ली सिकाएको छ। तर मानिसहरू के भन्छन्? मानिसहरू के भन्छन् भनेर भन्दाखेरि यो प्राइभेट जस्तो भएर धनीहरू हो, धनीहरूसँग जसले तिर्न सक्छ उसको पैसा ल्याएर हामीले इन्स्टिट्युसन राष्ट्रका लागि बनाएको छौँ। तर यो त हाम्रो होइन नि, यो त मेरो प्रपर्टी हुने होइन, कर्मचारीको प्रपर्टी हुने होइन। त्यसकारण मैले टिचरहरूलाई र जहिले पनि कर्मचारीहरूलाई भनेको कारण के हो, पहिला गाईलाई घाँस हाल, गाईले घाँस मजाले खान्छ, दुध आउँछ, अनि दुध खाऊ, घाँस हालेर दुध खाऊ, न कि दुध खाएर घाँस हाल्ने। पहिला म दुध खान्छु अनि दुध खान पाएँ भने घाँस हाल्छु। यो सोच विद्यार्थीमा पनि छ, यही सोच कर्मचारीमा पनि छ, यही सोच के भन्दाखेरि टिचरमा पनि छ। किनभने उनीहरू इन्स्टिट्युसन बनाउन आएको छैन धेरैहरू, उनीहरू जुनसुकै रूपबाट आफ्नो व्यक्तिगत फाइदाको लागि आएको छ। हामीले उनीहरूलाई बदल्न सकिरहेको छैनौँ। तर हामीले 6,000 फिस लिएर पढाएको छ, महिनाको 50,000 लिने छ नि त, महिनाको 50,000 फिस लिने मान्छे चाहिँ कलेज छैन नेपालमा। हामीले एडमिसन गर्दाखेरि विश्वविद्यालय 20,000 का त किताब दिन्छौँ हामी 90,000 रुपियाँ लिएर एडमिसन गर्छौँ, तर 2,78,000 लिएर गर्ने कलेजहरू छन्। तर हाम्रै विरुद्धमा मान्छेहरू बोल्छन्, किन? किनभने हामी प्रतिवाद गर्दैनौँ, किनभने यो इन्स्टिट्युसन हामीले कमाउनका लागि गरे होइन। त्यसकारण कसैलाई पनि दुख्दैन यसले, किनभने हामीलाई गाली गर्नु भने यो मेरो होइन, यो राष्ट्रका लागि बनाएको, त्यसकारण मैले किन प्रतिवाद गर्नु। तर यदि यो व्यक्तिगत रूपमा हाम्रो व्यक्तिगत सम्पत्ति थियो भने यसको विरुद्धमा बोल्दा हामीलाई चित्त दुख्थ्यो अनि हामी बोल्थ्यौँ। यही नै हो विकासको प्रब्लम भने यही नै हो। किन ठुल्ठुला कम्पनीहरू समाप्त भए? हिजो हामीले बनाएका कारखानाहरू किन समाप्त भए? किन नेपाल एयरलाइन्स त्यस्तो अवस्थामा छ? प्राइभेटहरूले त काम गरिरहेछ। किन त्रिभुवन विश्वविद्यालय त्यहाँ पुगेको छ? त्रिभुवन विश्वविद्यालयमा जाने भाइस चान्सलर संस्था बनाउन जान्छ? जाँदैन। ऊ आफ्नो फेम, आफ्नो नाम, त्यसको गाडी, त्यसको भत्ता, अनि त्यसको त्यो त्रिभुवन विश्वविद्यालयका नाममा आउने विदेशी भ्रमण, त्यसका लागि जान्छ। त्यसका लागि उसले के गर्छ भनेर भन्दाखेरि नेताहरूको चाकरी गर्छ, नेताका छेउमा बस्छ, त्यस कारणले हो। त्यसैले स्कलरहरू जो आफ्नो खुट्टामा उभिएको हुन्छ, जो आफ्नो बुद्धि र विवेकबाट चल्छ, उसले कहिले पनि राजनैतिक प्याट्रोनेज खोज्दैन। ऊ नलेज क्रिएसन गरेर बसेको हुन्छ, उसले कुनै पद पनि खोजे हुँदैन। त्यसैले त्यति बेला चाणक्यले धननन्द भन्ने मान्छेका विरुद्धमा लडाइँ गर्दाखेरि उसको लडाइँको पहिलो, उसको सुरुको लडाइँ के को विरुद्धमा थियो? यो राज्यले बुद्धिजीवीहरू र विद्वानहरूलाई गरेको व्यवहार गलत भयो। जो स्कुलका टिचरहरू छन्, जो पढाउने छन्, उनीहरूलाई सम्मान छैन, उनीहरूलाई अपमान गर्छ, उनीहरूलाई जहिले पनि खेदो गर्छ यो मान्छे।
त्यस कारण यसको विरुद्धमा बोल्नु पर्यो। उसको विरुद्धमा बोल्यो। उसको बाबु, चाणक्यको बाबु जोरदार रूपमा त्यो कुरा आवाज गर्यो। धननन्दले उसलाई चाहिँ के भन्दाखेरि त्यो उसको बग्गीले खिचेर मार्यो। त्यसपछि चाणक्यले बगावत गर्यो। अनि उसले भन्यो कि यिनै गलत सिस्टमहरूले गर्दाखेरि मगध डिके गरिरहेछ, मगध लम्पट राज्य बनेको छ। जब शासक लम्पट भयो सारा नागरिकले दुःख पाउँछ। त्यसैले मगधमा मान्छेहरू मरिरहेछ, मगधमा मान्छेहरू गरिबीले मरिरहेछ, मगधमा मान्छेहरू स्वास्थ्य नपाएर मरिरहेछ। किन? मगधमा मान्छेहरू कमजोर भएर, मगधमा खानेकुरा नभएर, मगधमा खेती नभएर, मगधमा यी सबै चिजहरू नभएर होइन, शासक लम्पट छ। आज देशको हालत के हो नेपालको? नेपालको हर कुनामा हामी पैसा उत्पादन गर्न सक्छौँ। त्यसैले म यहाँ किन काम गर्छु भन्दाखेरि मैले काम गर यहाँ भन्दाखेरि अरूले सुन्दैन, गर्दैन। तर मैले काम गरेर देखेपछि अरूले हेरेर गरोस्। यस्तो एउटा बन्जर ठाउँमा 5 वर्ष अगाडि विद्यार्थीहरूलाई ढोडको गोठ बनाएर राख्दाखेरि यहाँ एउटा बिरुवा थिएन, एउटा जम्मा चाहिँ के भन्दाखेरि राम्रोसँग हुर्किन नपाएको ज्यामिरको रुख थियो एउटा। ओके, आज यो ठाउँ यस्तो सुन्दर बनिएको छ। मैले ठट्टा गरेर भन्दाखेरि अहिले हामीसँग वातावरण राम्रो हुने भने एक महिना पछाडि हामीसँग 30,000 को अम्बा बिक्छ। अब हामीले अम्बाको जुस बनाउँदाखेरि हामीसँग त्यो क्षमता छ। अब 2 वर्ष पछाडि हामीसँग झन्डै झन्डै 1000 किलो अम्बा हुन्छ। 2 वर्ष पछाडि हामीसँग 1000 किलो एभोकाडो हुन्छ। 2 वर्ष पछाडि हामीसँग 1000 किलो नस्पाती हुन्छ। यो चिज त बन्जर छ नि त लगाउने। भनेपछि नेपालको कुन गाउँ यति बन्जर छ? पानी नभएको। अब मान्छेले भन्छन् पानी छैन, यहाँ सबै तपाईँहरू कुरा गर्नुहुन्छ, मान्छेलाई गयो भने पानी छैन भन्छ। हामीले सोलर वर्षामा परेको पानी जम्मा गरेर कति थुपार्यौँ, तल बनाएका आलमा हामीले हरेक दिन आल भरेका छौँ, पानी गएको छ। तर हामीले एउटा कुरा के सिक्यौँ भने वर्षभरिको पानी जम्मा गरेर हामी यसलाई पानी नै पानी बनाउन सक्ने रहेछौँ। तानेर अहिले हामी त्यहाँबाट तानेर पुरै बारी भिजाउन सक्छौँ। भनेपछि पानी त रहेछ। पानी बुद्धिका कारणले उत्पादन नभएको, बुद्धि नपुगेर उत्पादन नभएको, पानीको अभावले उत्पादन नभएको होइन। माटो नराम्रो भएर बिरुवा नहुने होइन रहेछ, माटोलाई प्रयोग गर्न नजान्दाखेरि बिरुवा नहुने रहेछ। त्यसकारण विकास भने चाहिँ त्यहाँबाट आउने हो। त्यही कुरो चिनियाहरूको इतिहासमा हेर्न पाइन्छ, त्यही कुरो कोरियनहरूको इतिहासमा हेर्न पाइन्छ। हिजोको यो कोलोनी बन्नुभन्दा अगाडिको भारत, ब्रिटिसहरूले कोलोनी लिएर शोषण गर्नुभन्दा अगाडिको भारत, त्यहाँभन्दा अगाडिको नेपाल, त्यहाँभन्दा अगाडिको चिनको नलेज सिस्टम, उसको प्रविधि र त्यहाँको विद्वता हेर्ने हो भने आश्चर्यचकित पर्ने विद्वता छ। तर 200 वर्षमा सबै ध्वस्त भयो। त्यसैले हामीले चिनियाहरूको इतिहास पढ्नु आवश्यक छ। हामीले त्यहाँका कृतिहरू पढ्नुपर्छ। त्यहाँका अनेकौँ डाइनेस्टीहरूले के के खराबी गरे, के के राम्रो गरे, चिनलाई उनीहरूले कसरी आजभन्दा 400, 500, 600 वर्ष अगाडि एङ्जे नदी बाँध बाँध्ने कुरा गरे उनीहरूले, त्यहाँ बाँध बनाए, तल खोलाको पानी डाँडाको टुप्पामा लगेर अर्कोतिर लगाए, उनीहरूको टेक्नोलोजी बारुद बनाए। ओके, त्यति बेलै हामीले चाहिँ के भन्दाखेरि इन्डियामा मगधमा त्यस्तै खालका आविष्कारका कुराहरू थिए, उनीहरूले कागज बनाए, हामीले पनि गरेका थियौँ, यी चिजहरू नहेरिकन हामी कसरी हाम्रो समाजलाई गर्न सक्छौँ? तर अहिले त्यति बेला जुन धननन्दको लम्पटपन राज्यमा देखिएको थियो, त्यसपछि अघि मैले चिनमा भने जस्तै मिङ डाइनेस्टीमा, छिङ डाइनेस्टीमा, त्यसपछि सोङ डाइनेस्टीमा, वेई डाइनेस्टीमा त्यति बेला भएका जुन लम्पटपनहरू थिए कोरियामा, हो त्यही अवस्थामा आज देश छ नेपालमा। शिक्षाको मतलब छैन, मान्छे शिक्षित हुनको लागि, बुद्धिमानी हुनको लागि पढ्दैन। त्यसकारण जबसम्म त्यसलाई रिभाइभ गरिँदैन देश विकास हुँदैन। त्यसैले नेपालको विकास भनेको प्रिपेयर्डनेस फर सक्सेस हो क्या। पहिला हामी प्रिपेयर हौँ। त्यो प्रिपेयर गर्नका लागि हामीले पढ्नु आवश्यक छ, सोच्नु आवश्यक छ। अब 20 वर्षको नेपाल कस्तो हुन्छ सपना देख्नु पर्यो युथहरूले। 20 वर्षको नेपाल बाटो यस्तो हुन्छ, सहर यस्तो हुन्छ, युनिभर्सिटी यस्तो हुन्छ, हाम्रो उद्योग यस्तो हुन्छ, हाम्रो कृषि यस्तो हुन्छ। हो त्यो चिजलाई हेरेर 20 वर्षमा हामी अर्काको तरकारी किन्दैनौँ, 20 वर्षमा हामी अरूको खाद्यान्न किन्दैनौँ, 20 वर्षमा हामी अरूका जुत्ता किन्दैनौँ, 20 वर्षमा हामी पहिरो लड्ने बाटो बनाउँदैनौँ। यही हो विकास। यहाँभन्दा बढी के पनि सोच्नु आवश्यक छैन। त्यसैले जबसम्म राज्यको सत्तामा यस्ता बुद्धिजीवीहरू पुग्दैनन् र बुद्धिजीवीका नाममा त्यो व्यवसायीहरू देशलाई लुट्ने मान्छेहरू पुग्छन् तबसम्म हुँदैन। त्यसैले आजको विकासको पहिलो लडाइँ भनेको यो लम्पटपनको विरुद्ध